नाम सर्वजित ओली, बागचौर नगरपालिका वडा नम्बर 6। अब यो जो हाम्रो BPL अहिले दोस्रो वर्ष खेल्ने क्रम खेल्दाखेरि जो यो सबभन्दा पहिले जो यो आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अहिले देश नै यो अहिले क्रिकेटमै भएको छ। अब करिब करिब सामान्य बच्चा 12-15 वर्षको बच्चादेखि 40 वर्षसम्मका मान्छेहरू यो खेलप्रति आकर्षित छन् र अब यो विश्वलाई चिनाउने पनि यो खेल एउटा विश्वलाई पनि चिनाउनेमा यो खेल अब अगाडि बढिरहेको बेला अब स्थानीय तहले पनि यो खेललाई अन्य खेलभन्दा यो खेललाई प्राथमिकतामा राखेर लगानी गर्नमा यो मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु।
वर्ष जस्तै अब BPL यो वर्ष पनि सञ्चालन भयो, यस्ता खेलहरूले चाहिँ खेलाडीहरूलाई कस्तो वातावरण तयार गर्ला त?
सर्वप्रथम BPL सिजन-2 राख्ने आयोजकलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र गत वर्ष जस्तै यो वर्ष पनि BPL फेरि पनि सञ्चालन भएको छ। यस्ता खालका गेमहरूको लागि चाहिँ सर्वप्रथम चाहिँ स्थानीय सरकारहरूले पनि एकदम जोड गरोस्, साथै खेलाडीहरूलाई आफ्नै देशमा बसेर केही खेल्ने, आफ्नो गेम खेल्ने, आफ्नो गेम देखाउने वातावरण मिलोस्। स्थानीय सरकारले चाहिँ यसमा एकदमै जोड दियोस् यो भन्न चाहन्छु।
हाम्रो यस्तो पहाडतिर पनि गाउँतिर पनि यस्तो राम्रो गरिदिरहेको छ, जस्तो क्रिकेटको क्रेज बढिरहेको छ गाउँतिर पनि। धेरै आयोजकलाई पनि thank you भन्न चाहन्छु कि यस्तो गाउँतिर हाम्रो यङ्स्टरलाई चान्स दिनुभएको छ, त्यही हो।
यो थारमारेमा आएर दोस्रो सिजनको BPL पनि खेल्दै हुनुहुन्छ, के अनुभूति भइरहेछ, कस्तो लागिरहेछ खेलाडी भएको नाताले?
आदि भएको नाताले पोहोर सालको भन्दा बेटर छ। यस्तो प्रतियोगिताहरू वर्षौँ भइरहन् भन्ने चाहना छ, त्यही हो।
दिनुहोस्, वडा नम्बर 12 का खेलाडी हुनुहुन्छ सायद, के छ यो BPL पोहोर साल खेल्नु भएन जस्तो लाग्यो, यो वर्ष आउनु भएको रहेछ, के छ आफ्नो परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम राहुल ओली, म सल्यान बाबुखोला 12 नम्बर वडादेखि र मेरो धेरै इन्डियातिरै बसाइ हुन्छ, त्यो कारणले पिछला साल सिजन चाहिँ नखेलेको। यो साल दाइले भनेर चाहिँ म आएको यहाँ खेल्न र मलाई धेरै धेरै
पोहोर साल जस्तै अब खेल्न त पाउनु भएन, जस्तो कि छिमेकी देश भारतमा यहाँको बसोबास छ भन्नुभयो, नेपालभन्दा भारतमा बढी चाहिँ क्रिकेटलाई चासो राखिन्छ, यद्यपि अहिले नेपालमा पनि एकदमै यो क्रिकेटको व्यापकता गाउँ गाउँमा फैलिसकेको देखिन्छ। भारतमा खेल्दा र यहाँ खेल्दा के फरक पाउनुभयो र यस्ता प्रतियोगिताले कस्तो कुराको सङ्केत गर्दछ त आगामी दिनहरूमा?
जस्तो आजभोलि यो BPL चाहिँ चलिरहेछ, नेपाललाई यसले धेरै सपोर्ट गर्छ र यो भिडियोहरू चाहिँ यो गेमहरू गाउँ गाउँतिर पुगिरहेछ, त्यो कारणलाई चाहिँ नेपाललाई धेरै सपोर्ट हुन्छ। गाउँ गाउँका नयाँ नयाँ प्लेयरहरू पनि निस्किन्छन्, तिनीहरूले पनि चिन्छन् यो अरू इन्डियाको क्रेज र यहाँको क्रेज र अब नेपालको क्रेज हल्का धेरै भइरहेछ। त्यो कारणले मैले जति देखेँ इन्डियामा त छ क्रेज, तर नेपालमा पनि आजभोलि धेरै क्रेज भइरहेछ क्रिकेटको बारेमा।
मलाई सम्भवतः लाग्छ बागचौर नगरपालिकामा यो BPL 1 गर्दै BPL 2 चाहिँ अहिले बेस्ट अफ बेस्ट भएको छ। अझै BPL 3 चाहिँ हार्ड बलसहित चाहिँ बेस्ट गराउन हुन अझै मैले सल्लाह दिन्छु।
एउटा गेम खेल्यौँ, जित्यौँ, सहजै रूपमा जित्यौँ दुईवटा गेम भन्नुपर्छ। अब गेम चाहिँ हामीसँग टफ छ। आशा गरौँ पहिला लास्ट BPL चाहिँ पहिला हामीले गत वर्ष BPLमा हामीले सेमिफाइनलबाट हारेका थियौँ हाम्रो टिम। अब यो पनि त अगाडि जान्छौँ कि भन्ने आशा गरेका छौँ, त्यही हो।
तपाईँ बागचौर नगरपालिकाको एक उत्कृष्ट होनहार खेलाडी पनि हुनुहुन्छ होइन? अब यो क्रिकेटको माहौल चाहिँ कसरी बनेको जस्तो लाग्छ तपाईँलाई? जसरी यो BPL भयो, मेयर कपमा पनि क्रिकेटलाई चाहिँ समावेश गरियो पहिलो पटक गत साल, गाउँ गाउँमा क्रिकेटको माहौल छ, यो माहौल कसरी क्रिएट भयो जस्तो लाग्छ बागचौरमा तपाईँलाई?
यसको हाम्रो विशेष गरी श्रेय चाहिँ हामी अब मान्यतालाई दिन चाहन्छौँ। उहाँले चाहिँ अब उहाँले पहिला खलङ्गा बस्ने, हामी चाहिँ यतै बस्ने, उहाँले नै क्रिकेट हामीलाई यहाँ डेभलप गर्नुभयो हो। हामीले बच्चामा त्यो मोजाको बलले खेल्ने, अनि त्यसपछि चाहिँ खलङ्गादेखि दाइले एउटा बल लिएर आउनुभयो, त्यो बल पनि एक सर्टमै फुटेको हो। अनि त्यसपछि यस्तो बल हुन्छ है भन्ने चाहिँ हामीले त्यसपछि थाहा पायौँ। अनि बिस्तारै बोर्डिङहरूमा निरज सरहरूले गेम सेम खेलाउने, हामीहरू गेम खेल्ने, हामी उता हामी तुलसीपुर जाने, तुलसीमा गेम सेम खेल्ने, यस्तै खेल्दा खेल्दै डेभलप भयो। पछि चाहिँ कस्तो भयो भन्दाखेरि बिचमा चाहिँ हामीले यहाँ कर्मचारी स्तरको गेमहरू हामीले धेरै खेल्यौँ, कर्मचारी स्तरको गेममा धेरै खेल्यौँ। त्यही देखेर चाहिँ यस्तो भएको हो जस्तो मलाई लाग्छ है।